श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 21औं प्रकरण। जीवलाई उपदेश। हे मेरा जीव, त सुन, तँलाई म एक दृष्टान्त दिएर आफ्नो वृत्तान्त भन्दछु। त एक चित भएर त्यो सुन, तँलाई स्नेहपूर्वक यो कुरा भन्दैछु। राजा परीक्षितले श्री शुकदेव मुनिसँग यसरी प्रश्न गरे, मुनिजी, मलाई भन्नुहोस्, 14 लोकमा सबैभन्दा ठुलो को छ? तब शुकदेवजीले प्रमाण दिएर यसरी भन्नुभयो, मेरा यी वचनलाई तिमी अति उत्तम जानेर ग्रहण गर। 14 लोकहरूमा त्यही मानिस ठुलो हो जो महान बुद्धिको धनी छ। राजा परीक्षितले फेरि सोधे, हे मुनिजी, ठुलो बुद्धिको भनेर कसरी जानिन्छ? तब शुकदेवजीले भने, हे परीक्षित, म ठुलो बुद्धिको कुरा विवेकपूर्वक भन्दछु। तिमी नै सबै कुराको सार ग्रहण गर। हे राजन, महान बुद्धि त्यसलाई भनिन्छ जसको बुद्धिमा श्रीकृष्णजी प्रति प्रेम उत्पन्न हुन्छ। सबैभन्दा ठुलो बुद्धिको सार यही हो। अब म अरू बुद्धिको कुरा गर्दछु। श्रीकृष्णजी बिना जति पनि बुद्धि छन् ती सबैलाई तिमी कुमति नै जान। कुमति त्यसैलाई भन्नु पर्दछ जो सबैभन्दा नराम्रो छ। शुकदेवजीले राजा परीक्षितलाई यस्तो एउटा वृत्तान्त सुनाउँदै भने, हे राजन, म तिमीलाई एउटा अर्को उदाहरण दिन्छु। म तिमीलाई यस्तो युक्ति बताउँछु जसबाट दुवै प्रकारका बुद्धिको परिचय हुनेछ। श्रीकृष्णजीसँग प्रेम गर्ने बुद्धि ठुलो मती हो। त्यसले जीवलाई अखण्ड घरमा पुर्याइदिन्छ। त्यसको बाटोमा भवसागर बाधा बन्दैन। नित्य त्यसले आफ्नो घरको अखण्ड सुख प्राप्त गर्दछ। यो सुखको वर्णन यस मुखबाट हुन सक्दैन। अनुभवी व्यक्तिले नै यस आनन्दलाई जान्दछ। जसलाई कुमति भनिएको छ त्यसद्वारा वशीभूत भएपछि के हुन्छ? यस्तो बुद्धि भएको अँध्यारो कुवामा पर्दछ। सबै दुःखहरूमा नराम्रो दुःख यो हो जसले परमात्माबाट विमुख गरिदिन्छ। यस दुःखको म विस्तारले कति वर्णन गरौँ। यसका कारण सबै गुण, अङ्ग र इन्द्रिय उल्टा भएर विकारी हुन्छन्। मैले दुवै प्रकारका मतीको विवेचना गरेँ। ब्रह्मसृष्टिले तीमाथि विचार गर्नेछन्। जसमा ठुलो बुद्धि जागृत हुनेछ त्यो हृदयमा शुद्धि प्राप्त गरेर यस मौकामा सचेत हुनेछ। शुकदेवजीले भनेका यी वचन हुन्। तिनलाई राम्ररी विचार गरेर आत्मसात गर्नुहोस्। यसमाथि अति सोच्ने आवश्यकता छैन, किनभने समय त हात ताली दिँदै बितिरहेको छ। तेरो आयुको गन्ती श्वासमा बाँधिएको छ। यो श्वासको पनि भरोसा छैन। अब तेरो श्वास कति बाँकी छ? जब अगाडिको एक श्वासको पनि आशा छैन। श्वास त एक क्षणमा कति पटक आउँछ जान्छ, तर मौका बितेपछि कसैको बस चल्दैन। त्यसकारण हे जीव, त सुन, मैले तँलाई ठुलो बुद्धिवाला बनेको छु। तेरो हातमा मानव जीवन रूप साधन छ। त्यसको महत्त्व यस मुखले वर्णन गर्न सकिँदैन। यतिका दिनसम्म तैँले चिनिनस्। तैँले यस्तो आचरण गरिस् जस्तो कुनै अन्जान मानिसले गर्दछ। अब त यी वचनमाथि मनले विचार गर। मैले तँलाई शुकदेवजीका वचनको साक्षी दिएको छु। हे जीव, त सुन, तँलाई म अरू पनि कुरा भन्दैछु। एक क्षणका लागि पनि प्रभुका चरण नछोड। परमधाम र परमात्माको प्रकाश धारण गर, जसबाट एक श्वास पनि व्यर्थ नजाओस्। आफ्ना गुण, अङ्ग र इन्द्रियहरूलाई वशीभूत गरेर कदम अगाडि बढा। यस्तो मौका फेरि हातमा आउने छैन। भ्रम निवारण गर्नका लागि तँलाई यो कुरा भनिएको हो। ठुलो बुद्धि धारण गरेर धन्य बन। यस भ्रमको निद्रालाई उडाइदे। राम्ररी परमात्मालाई चिन। मुखले कुरा मात्र गर्नाले के हुन्छ जबसम्म त्यसको हृदयलाई छेडेर निस्कँदैन? पूर्वका मानिसहरूले पनि अनेक कविताहरू लेखेका छन्। यदि तैँले पनि यसैमा केही विशेषता देखाइस् भने यो कुन ठुलो कुरा भयो? तर सत्य त यो हो, यी कुरालाई सुनेर यदि जीव पग्लिन्छ भने तब मेरो मुखबाट निस्केका यी बाणी सार्थक मानिनेछन्। यो मेरो बाणी अरू अरूको काव्य रचना जस्तो होइन। यसरी रोषपूर्ण वचन मेरो जीवका लागि भनिएको हो।
नत्र भने अन्य कविहरूको जस्तै म किन भन्थेँ, मेरो आत्मा त अति विज्ञ छ, त्यसैले अक्षरातीत धनलाई चिनेको छ। साँचो ज्ञान त्यही हो जसले आत्मालाई प्रकाशित गर्दछ र त्यो ज्ञान ज्योति 14 लोकमा पुग्दछ। यो समय त यस्तो पाइएको छ, 14 लोकमा यस ज्ञानको ज्योति असीमित हुन्छ। यदि हामी यस्तो कार्य गर्दथ्यौँ त अरू कसले गर्ने थियो? सद्गुरुले हाम्रा लागि नै अर्को पटक शरीर धारण गर्नुभएको छ। यदि मेरो आत्मा साँच्चीकै परमधामको हो भने त्यसले यस संसारमा परमधामका ज्ञानको प्रकाश किन फैलाउँदैन? सद्गुरु श्री सुन्दरभाइका चरणको प्रतापले मैले स्वयंलाई प्रकट गरेको छु। मलाई गोवर्धन ठाकुर गुणवन्ती बाईले ठुलो उपकार गर्नुभएको छ र सुन्दर साथहरूले पनि मलाई अति कृपा गर्नुभएको छ। अब म प्रभुको दया प्रकाशित गर्दछु। उहाँले मेरो हृदयमा बसेर यी वचन भन्नुभएको हो। उहाँले यी वचनद्वारा सबैको अज्ञान रूपी अन्धकार हटाइदिनु भयो र संसारका सबै जीवहरूको जन्म मरणको उल्टो चक्रलाई समाप्त पारिदिनु भयो। इन्द्रावती प्रभुका साथ प्रकट भइन्। उनी उहाँसँग एकाकार भएर यी कुरा प्रकाशित गर्दैछिन्। प्रभुका ज्ञानको अखण्ड प्रकाशद्वारा जागृत भएर जागनी रास खेलिरहेकी छिन्। श्री इन्द्रावती प्रभुका साथ प्रकट भइन्। उनी उहाँसँग एकाकार भएर यी कुरा प्रकाशित गर्दैछिन्। प्रभुका ज्ञानको अखण्ड प्रकाशद्वारा जागृत भएर जागनी रास खेलिरहेकी छिन्। जागृत भएर जागनी रास खेलिरहेकी छिन्। चौपाई 26, प्रकरण 21, चौपाई 533। बोलो श्री प्राणनाथ प्यारे की श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 22औं प्रकरण।
जय।
हे मेरो आत्मा, त स्वयं आफ्नो अन्तर्दृष्टि खोलेर परमधामका प्रभुलाई हेर। परमधामलाई याद गरी त्यहाँको सुगन्ध ग्रहण गरेर आफ्ना कामनाहरू प्रेमपूर्वक धनीका चरणमा लगा। मेरो इच्छा छ म प्रभुको प्रेमको प्याला भरिभरिकन पिउँछु र फेरि त्यस प्रेम अमृतद्वारा तिनै लोकको तृष्णा शान्त गरिदिन्छु। 14 लोकमा यस प्रेमलाई प्रकाशित गरेर ब्रह्माण्ड फोडी म आफ्ना प्रियतम समक्ष पुग्दछु। हे वाचा, त आफ्ना वाणीले प्रभुको गुणको उच्चारण गर र उहाँसँग हाँस परिहाँस गर। हे श्रवण, त स्वयंलाई सम्हालेर प्रभुको प्रकाश स्वरूप तारतम ज्ञानलाई सुन। जीवका सबै अङ्ग विचार गरेर भन्दछन्, तिमीले हामीलाई प्रभु परिचय गरायो। यदि कहिले ब्रह्माण्ड प्रलय भए तापनि हामी धामको स्नेह कहिले छोड्ने छैनौँ। हे मेरा जीव, त आँखा खोलेर सावधान हो र मनले आफ्ना प्रभुलाई चिन। त उहाँ समक्ष बसेर उहाँको गुण ग्रहण गर र अज्ञानको पर्दालाई उडाएर उहाँतिर हेर। यतिका दिन व्यर्थै गुमाएर तैँले अति निचताको काम गरिस्, जसले गर्दा म चण्डाल कर्म गर्ने भएँ र आफ्ना परमधामका प्रभुलाई पनि मैले चिनिनँ। हे मेरो अभागी जीव, तँलाई धिक्कार छ। मेरो चतुराईलाई पनि धिक्कार छ। मेरो गुण र स्वभावलाई पनि धिक्कार छ, जसले प्रभुको मूल सम्बन्धलाई जानेन। त्यस तेज, बल, रूप र रङ्ग सबैलाई आगो लागोस्। त्यस ज्ञानलाई पनि धिक्कार छ, जसले प्रभुको सङ्गत गर्न सकेन। मेरा पाँचै इन्द्रियहरूलाई धिक्कार छ, मेरो शरीरलाई धिक्कार छ, किनभने श्याम सुन्दर जस्ता सर्वगुण सम्पन्न वरलाई छोडेर यिनीहरूले यस कुटिल संसारसित प्रेम गरे। मेरा सबै अङ्गलाई धिक्कार छ, जो प्रभुको काममा आएनन्। नचिनिकनै प्रतिकूल बाटो हिँड्नाले प्रभुलाई पाउनबाट वञ्चित भए। हे सद्गुरु, हजुरले आफ्नो गुण कहिले छोड्नु भएन, तर मैले त धेरै दुष्टता गरेँ, मैले निज कर्म गरेँ, फेरि पनि हजुरले आफ्नो मूल सम्बन्ध यथास्थितिमा राख्नुभयो। हे सद्गुरु, हजुरले आफ्नो गुण कहिल्यै छोड्नु भएन, तर मैले त धेरै दुष्टता गरेँ, मैले निज कर्म गरेँ, फेरि पनि हजुरले आफ्नो मूल सम्बन्ध यथास्थितिमा राख्नुभयो। फेरि पनि हजुरले आफ्नो मूल सम्बन्ध यथास्थितिमा राख्नुभयो। चौपाई 11, प्रकरण 22, चौपाई 544। बोलो श्री प्राणनाथ प्यारे की श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 23औं प्रकरण।
जय।
इन्द्रावती भन्नुहुन्छ, अब म वनराज शशि खिचडा वृक्षमाथि स्वयंलाई समर्पित गर्दछु, जसको सकोमल र शीतल छाया छ। हे सुन्दर साथजी, तपाईहरू त्यस वृक्षका गुणहरूलाई हेर्नुहोस्। त्यो औषधि रूप छ र त्यसको दर्शन मात्रले माया टाढा भागेर जान्छ। अब म आँगनको त्यस वन उपवनमाथि आफूलाई समर्पित गर्न तयार छु, जहाँ सन्ध्याको बेला सद्गुरु सुन्दर साथका साथ बस्नुहुन्छ। सबै मिलेर परमधाम जानका लागि चर्चा कथा गर्नुहुन्थ्यो र प्राणनाथ सद्गुरु अखण्ड परमधाम जाने बाटो देखाउनुहुन्थ्यो। म फेरि त्यस आँगनमाथि पनि समर्पित हुन्छु, जहाँ अगाडि पछाडि सेवा र आनन्दका सबै साधन थिए, जहाँ मेरा प्रियतम श्री राजाजी स्वरूप सद्गुरु उठ्ने बस्ने गर्नुहुन्थ्यो। सद्गुरु जहाँ विराजमान हुनुहुन्थ्यो त्यस मन्दिरका द्वार पर्णकुटीमाथि म बारम्बार समर्पित हुन्छु। यस भूमिमा म समर्पित हुन्छु जहाँ मेरा प्राणाधार विराजमान हुनुहुन्थ्यो। त्यस पलङ, पाती, तकिया, दसना, तन्ना आदिमाथि आफूलाई समर्पित गर्दछु। सद्गुरु पछ्यौरी ओढेर शयन गर्ने पलङमाथि टाँगिएको चन्दुवामाथि पुनः समर्पित हुन्छु। अब म गलैँचा ससाना आसन मन्दिरका थाममाथि पनि समर्पित हुन्छु। यी थाम प्रभुले स्वयं आफ्ना हातले युक्तिपूर्वक बन्धन बाँध्नु भएको थियो। जुन स्थानमा सर्वशक्तिवान सतगुरु बस्नुहुन्छ त्यस स्थानका लागि म आफ्नो सर्वस्व समर्पित गर्दछु, जहाँ सबै सुन्दर साथ बिहान आएर बस्दथे र स्वयं सतगुरु परमधामको वर्णन सुनाउनुहुन्थ्यो। त्यस स्थानमा म स्वयंलाई समर्पित गर्दछु। हे सद्गुरु, हजुर जहाँ विराजमान हुनुहुन्छ त्यो मन्दिर अनेक प्रकारका साधनले परिपूर्ण छ। ती सबैमाथि म स्वयं आफ्नो प्राण र शरीरलाई टुक्रा टुक्रा पारी अनेक पटक समर्पण गर्दछु। हे सद्गुरु, हजुरले हाम्रा लागि सुन्दर देह धारण गर्नुभयो तथा तारतमको प्रकाशद्वारा भ्रम हटाउनुभयो। मेरो जीव अति कठोर थियो, तर हजुरले आफ्नो कृपा दृष्टिले द्रवित गराएर त्यसलाई नरम बनाइदिनु भयो। हजुरका दिव्य श्री चरण कमलमा म समर्पित हुन्छु र हजुरका हस्तकमल र मुखमण्डलमाथि म समर्पित हुन्छु। सद्गुरुको मधुर सौन्दर्यको शोभामाथि पनि समर्पित हुन्छु, जसको दर्शन मात्रले मलाई अनुपम आनन्द आउँथ्यो। प्रभुका हस्तकमल र गहनामाथि समर्पित हुन्छु। हजुरका पवित्र आँखामाथि पनि स्वयंलाई समर्पण गर्दछु, जसबाट शीतलताको अनुभव हुन्छ। म सद्गुरुका नाक र कानमाथि आफूलाई समर्पित गर्दछु। प्रियतम सद्गुरुका नक्सीको सुन्दर सुकोमल स्वरूपमाथि म अनेक पटक समर्पित हुन्छु। उहाँको रसोई अथवा भोजन तयार गर्ने सेवा हिरवाई गर्दथिन्, जहाँ प्रतिदिन रसोईको उत्सव हुन्छ। हजुर श्रीकृष्णको स्वरूपमा प्रकट भएर नित्य भोजन गर्नुहुन्छ, त्यस स्थानमाथि म बारम्बार समर्पित हुन्छु। हे प्रभु, हजुर जुन मधुर वाणीले रसपूर्ण चर्चा गर्नुहुन्छ त्यसमाथि आफूलाई बारम्बार समर्पित गर्दछु। यसरी समस्त सुन्दर साथलाई आफ्नो छत्र छायाको तल राखेर मोहसागरलाई रोक्नका लागि हजुर ज्ञान रूपी बाँध बनाउँदै हुनुहुन्छ। हजुर कैयौँ प्रकारले दया गर्नुहुन्छ। हजुरको दया अति मधुर छ। हजुर सुन्दर साथसँग साँचो प्रेम गर्नुहुन्छ र तिनका लागि हजुर परमधामको अखण्ड बाणी लिएर आउनुभयो। अब म आफ्नो सम्पूर्ण अङ्गबाट हजुरको सेवा गर्दै रात दिन हजुरको परिक्रमा गर्नेछु। एक क्षणका लागि पनि आँखा बन्द नगरी हजुरलाई हेरिरहन्छु। आफ्नो जीव र मनले हजुरसँग प्रेम गर्नेछु। मेरो जस्तो कुनै अन्जान, असमझ, दुष्ट, अल्पबुद्धि, अधम, नीच र मतहीन पनि हजुरका चरण कमलको आश्रयमा आएर हजुरको कृपाले शिरोमणि, सुन्दर, समझदार र चलाख बन्दछन्। हजुर यस्तो जीवात्मालाई जागृत गरेर पवित्र तारतम ज्ञान दिनुहुन्छ र आत्माका ज्ञानको प्रकाश भरिदिनुहुन्छ। यो जीव जागृत भएर हजुरद्वारा प्राप्त बुद्धि बलले 14 लोकमा तारतम ज्ञानको प्रकाश फैलाइदिन्छ। म यस नश्वर जिब्रोले हजुरको के महिमा गाउँ? महिमाको कुनै पनि शब्द हजुरसम्म पुग्न सक्दैन।
जे जति भन्दछु ती सबै यतै रहन्छन्। त्यसकारण आफ्नो असमर्थतामाथि मलाई खेद छ। जब म एक्लै शब्द प्रभु भन्दछु तब यति मात्र भन्नाले मेरो हृदयको दाह शान्त हुन्छ। यति भन्दा आत्मालाई अखण्ड आनन्द मिल्यो र मेरो हृदयको इच्छा पुरा भयो। इन्द्रावती मनमा उत्साह र आनन्दले भरिएर भन्नुहुन्छ, सद्गुरुको कृपाबाट म ब्रह्माण्डलाई फोडेर तारतमको प्रकाश चारैतिर फैलाइदिन्छु र युक्तिपूर्वक परमधामको सिधा बाटो देखाइदिन्छु, जसबाट मेरा सुन्दर साथ सरलताले परमधाम जान सकुन्। जसबाट मेरा सुन्दर साथ सरलताले परमधाम जान सकुन्। श्री इन्द्रावती मनमा उत्साह र आनन्दले भरिएर भन्नुहुन्छ, सद्गुरुको कृपाबाट म ब्रह्माण्डलाई फोडेर तारतमको प्रकाश चारैतिर फैलाइदिन्छु र युक्तिपूर्वक परमधामको सिधा बाटो देखाइदिन्छु, जसबाट मेरा सुन्दर साथ सरलताले परमधाम जान सकुन्। जसबाट मेरा सुन्दर साथ सरलताले परमधाम जान सकुन्। चौपाई 21, प्रकरण 23, चौपाई 565। बोलो श्री प्राणनाथ प्यारे की
जय।